नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नयाँ सरकार गठन भएर धमाधम काम सुरु भइराखेको छ। नयाँ सरकारले हरेक दिन नयाँ नयाँ खबर दिइराखेको छ। यो बीचमा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्। कांग्रेस नेता समेत रहेका पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। कांग्रेसकै अर्का नेता समेत रहेका पूर्व मन्त्री दीपक खड्का पक्राउ परेका छन् र एमालेकी नेत्री प्रदेश सभा सदस्य एकजना प्रदेश सभा सदस्यलाई सरकारले पक्राउ गरेको छ। अर्थात् सरकारले हरेक दिन व्यक्ति पक्राउ गर्ने र मुद्दा अभियोजन गर्ने प्रक्रिया सुरु गरेको छ। सरकारले आफ्नो गति यसरी बढाइराख्दा संसदमा प्रतिपक्षी दलको भूमिकामा रहने निश्चित भएको नेपाली कांग्रेस भने आन्तरिक कलहमा रुमलिएको छ। नेपाली कांग्रेसमा अहिले दुईटा कांग्रेस देखिएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित भएको गगन थापा नेतृत्वको एउटा वैधानिक नेपाली कांग्रेस छ, जसको सभापति गगन थापा छन् र त्यसको विपरीत देखिने गरी 14औं महाधिवेशनपछि निर्वाचित भएको पूर्णबहादुर खड्का कार्यवाहक सभापति रहेको नेपाली कांग्रेसको नाममा त्यो समूहले अर्कै गतिविधि सुरु गरेको छ। रमेश लेखक पक्राउ परेको विषयमा गगन थापा नेतृत्वको वैधानिक नेपाली कांग्रेसले खास धेरै प्रतिक्रिया जनाएको छैन। कानुनी प्रक्रिया अनुसार अघि बढ्न र सरकारलाई एकपक्षीय नबन्न सुझाव दिएको छ। बरु कांग्रेसले कानुनी प्रक्रियामा सहयोग गर्ने सङ्केत दिएको छ। तर त्यसको ठिक विपरीत 14औं महाधिवेशनबाट निर्वाचित भएको पूर्णबहादुर खड्का नेतृत्वको अर्को समूह अर्थात् शेरबहादुर देउवा पक्ष भने रमेश लेखक पक्राउको विरोध गर्दै सडक र सदन सँगसँगै राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्ने औपचारिक निर्णय गरेको छ। पूर्णबहादुर खड्का आफू कार्यवाहक सभापति रहेका बेला नेपाली कांग्रेसको विशेष महाधिवेशन आयोजना भएको थियो, जुन विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्विरोध चयन भएका थिए। गगन थापा नेतृत्वको नेपाली कांग्रेस र पूर्णबहादुर खड्काको अर्को समूहका बीचमा पछिल्लो समय हेर्ने हो भने परस्पर विरोधी गतिविधि सुरु भएको देखिएको छ। यसले फेरि कांग्रेस विभाजनको डिलमा पुग्न लागेको त होइन भन्ने आशंकालाई समेत बल पुर्याइराखेको छ। कांग्रेस अहिलेको स्थितिमा आउँदा यस्तो अवस्थामा आउनुको पछाडिको कारण दुईटा फरक समूहका नेताहरूले फरक फरक आरोप र धारणा सार्वजनिक गरिराखेका छन्। गगन थापा नेतृत्वको नेपाली कांग्रेस, जसको सभापति गगन थापा छन् र उनकै हस्ताक्षर बोकेर चुनावमा टिकट लिएर सहभागी भएका नेताहरू समेत अहिले भने पूर्णबहादुर खड्काले बोलाउन थालेको बैठकमा गुटगत भेलामा, समूहगत भेलामा सहभागी हुन थालेका छन् र यसले समेत कांग्रेसभित्रको अन्तर्कलह छत्ताछुल्ल बनाइदिएको छ। यहाँसम्म कि पूर्णबहादुर खड्कालाई साधारण सदस्यबाटै हटाउने सम्मको कारवाही गर्ने तयारी नेपाली कांग्रेसले सुरु गरेको देखिएको छ। यसअघि 14औं महाधिवेशनबाट निर्वाचित भएको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले वर्तमान पार्टी सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मालाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको थियो। जब त्यो निर्णय भयो, भ्रिकुटी मण्डपमा चलिरहेको विशेष महाधिवेशनले गगन थापा नेतृत्वको नयाँ कार्य समिति चयन गर्यो, जुन कार्य समितिलाई निर्वाचन आयोगले वैधानिकता दिएर गगन थापाकै हस्ताक्षर सहितको टिकट बोकेर कांग्रेसका सबै उम्मेद्वार चुनावमा सहभागी भएका थिए र कांग्रेसले यसपटक समानुपातिक र प्रत्यक्षतर्फ गरेर 38 सिट प्राप्त गर्न सफल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 182 सिटमा निर्वाचित हुँदा कांग्रेस 38 सिटमा खुम्चिएको छ। यसअगाडि विघटित संसदमा सबैभन्दा ठूलो दलको हैसियतमा रहेको नेपाली कांग्रेस यसपटक प्रमुख प्रतिपक्ष दल त बनेको छ, तर कमजोर प्रतिपक्ष दलका रूपमा समेत देखिएको छ। जम्मा 38 सिट सहितको नेपाली कांग्रेसभित्रको पछिल्लो समयको विवादले कांग्रेसलाई फेरि विभाजनको डिलमा पुर्याउन लागेको त होइन भन्ने आशंका धेरैले सुरु गरेका छन् र कांग्रेसभित्र जस्ता खालका गतिविधि पछिल्लो समय देखिराखेका छन्, त्यसले कांग्रेस विभाजनको बाटोमा पुगेको आशंका गर्न सकिने ठाउँ पनि देखाएको छ। र यो बीचमा कांग्रेसको शेरबहादुर देउवा पक्षका नेताहरूले केन्द्रीय समिति बैठक बोलाउने तयारी समेत सुरु गरेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक बोलाउने तयारी त्यसबेलाको कार्यवाहक सभापति रहेका पूर्णबहादुर खड्काले बैठक बोलाउने तयारी गरिराखेका छन्। यस्तो बेलामा नेपाली कांग्रेसबाट चुनाव जितेका सांसदहरूलाई शुभकामना र बधाई दिन भन्दै पूर्णबहादुर खड्का समूहका नेताहरूले कांग्रेसका सांसदहरूलाई एउटा होटलमा बोलाएका थिए। सोमबार भएको त्यो कार्यक्रममा 15 जना बढी सांसद सहभागी भएको बताइएको छ। यसको मतलब पुरै 38 जना सांसदहरू पूर्णबहादुर खड्काले बोलाएको बधाई थाप्ने कार्यक्रममा सहभागी भएनन्। जुन कार्यक्रममा पूर्णबहादुर खड्काले संसद बाहिर रहेका, अझै केन्द्रीय समितिभन्दा बाहिर रहेका र अहिलेको वर्तमान नेपाली कांग्रेसको केन्द्रीय समितिभन्दा बाहिर रहेका नेताहरूसँग समेत छलफल गरेर संसदमा कांग्रेस पार्टीको आधिकारिक धारणा राख्न सांसदहरूलाई सुझाव दिएका छन्। सोमबार पूर्णबहादुर खड्काले बोलाएको बैठकमा गगन थापा पक्षका सांसदहरू भने सहभागी भएनन्। जुन बैठकमा शेखर कोइराला र शेरबहादुर देउवा पक्षका नेताका रूपमा परिचित रहेका निर्वाचित भएका सांसदहरू त्यो भेलामा पुगेका छन् र उनीहरूलाई कांग्रेसका नेता पूर्णबहादुर खड्काले पुराना नेताहरूसँग सरसल्लाह गरेर छलफल गरेर संसदमा आफ्नो धारणा राख्न सुझाव दिएका छन्।
भर्खरै सम्पन्न निर्वाचनको परिणामपछि जुन तरिकाको संसदको बनोट छ, त्यो बनोटमा हाम्रो जुन खालको उपस्थिति छ, त्यो उपस्थितिमा पार्टीका तर्फबाट प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्वाचित भएर आउनुभएका हाम्रा सबै आदरणीय मान्य सदस्यहरूको भूमिका प्रभावकारी रहनेछ, अनुकरणीय रहनेछ। पार्टीको इतिहास, पार्टीको आदर्श, नेपाल राष्ट्र र नेपाली जनताको हितमा, रक्षामा तपाईहरूका सबै प्रस्तुतिहरू, अभिव्यक्तिहरू संसदभित्र, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा वा सङ्घीय संसदको संयुक्त बैठकमा पनि प्रखर रूपमा प्रस्तुत हुनेछन्। सङ्ख्याको हिसाबले हामी कम भए पनि नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनको इतिहासको सिङ्गो धरोहर बोकेर तपाईहरू संसदमा आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। कानुन निर्माणको सन्दर्भमा, नेपाली जनताको हक र अधिकारको सन्दर्भमा हामीले वर्षौंको सङ्घर्षबाट निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र त्यो संविधानले उपलब्ध गराएका नेपाली नागरिकको, नेपाली जनताको अधिकारको उपभोग र उपयोग गर्ने कुरामा सुनिश्चित गर्ने भूमिकामा तपाईहरू प्रखर रूपमा प्रस्तुत हुनुहुनेछ। र ती सबै भूमिकाहरू निर्वाह गर्ने क्रममा हामी संसदभन्दा बाहिर रहेका पार्टीका साथीहरू विभिन्न अनुभव, संसदको अनुभव पनि बटुलेका साथीहरू सदा तपाईहरूको साथमा रहनेछौँ। हाम्रो तर्फबाट तपाईहरूले संसदमा निर्वाह गर्नुपर्ने भूमिकामा सबै खालको सहयोग, सबै खालको सद्भाव र सबै खालको सुझाव र शुभकामना हामी सबैको तपाईहरूको साथमा रहनेछ। तपाईहरूले कुनै पनि बेलामा सम्झेको बेलामा हामी सबै तयार हुनेछौँ र संसदमा प्रस्तुत र प्रतिनिधित्व गर्ने, नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने तपाईहरू साथीहरूको बिचमा प्रतिनिधि सभामा, राष्ट्रिय सभामा दृढ एकता, पार्टीको आदर्श सिद्धान्तलाई जनताको हक र हितलाई शिरमा राखेर तपाईँहरू प्रतिस्पर्धामा पनि अब्बल हुनुहुनेछ, प्रस्तुतिमा पनि अब्बल हुनुहुनेछ र देश र जनताको पक्षमा कानुन निर्माणमा होस्, सार्वजनिक महत्त्वका प्रस्तावहरूको छलफल र प्रस्तुतिमा होस्, संविधान संशोधनको विषय पनि अगाडि प्रवेश गर्ने तयारीमा छ। हुन त हामीले पनि योभन्दा अगाडिको सरकार निर्माण गर्दा संविधान संशोधनको मूल मुद्दा बनाएर त्यो कुरालाई अगाडि लिएर जाने हामीले संकल्प गरेका थियौँ, तर त्यो दिशामा हामी अगाडि पुग्न सकेनौँ र अहिले फेरि त्यो कुराहरू अगाडि आउनेछ। त्यसमा हामीले हाम्रो आदर्श, हाम्रो सिद्धान्त, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो देशको राष्ट्रियता, भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान र हाम्रो संविधानका मूलभूत अधिकारहरू जो नेपाली जनतालाई सार्वभौम बनाउने र अधिकार सम्पन्न बनाउने विषयमा केन्द्रित छन्, ती मौलिक विषयहरूमा सम्झौता नगरिकन हामीले आजसम्मको अनुभवको आधारमा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दा त्यति बेला नेपाली कांग्रेसको तर्फबाट संसदमा बाहिर भित्र तपाईँहरू र बाहिर हामी, त्यसरी संयुक्त रूपमा हामी त्यो सबै अभियानमा तपाईँहरूसँग रहनेछौँ र तपाईँहरूले पार्टीको विचार, आदर्श, सिद्धान्त र इतिहासलाई केन्द्रमा राखेर, राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर आफ्नो सबै भूमिका निर्वाह गर्नुहुनेछ।
दर्शकहरू, पूर्णबहादुर खड्का यसअघि नेपाली कांग्रेसको कार्यवाहक सभापतिका रूपमा काम गरिराखेका थिए। कांग्रेसका सभापति शेरबहादुर देउवामाथि जेनजी आन्दोलनका बेला भौतिक रूपमा आक्रमण भएको थियो, जुन आक्रमणपछि शेरबहादुर देउवाले सक्रिय राजनीतिबाट विश्राम लिएको घोषणा समेत गरेका थिए। त्यसपछि पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मा दिएर विधान अनुसार महाधिवेशन गर्न सुझाव पनि दिएका थिए। कांग्रेसको महाधिवेशन कहिले गर्ने भन्ने विषयमा तीव्र मतान्तर देखिएका बेला विशेष महाधिवेशन आयोजना गरिएको थियो, जुन विशेष महाधिवेशनले गगन थापा नेतृत्वको वर्तमान कांग्रेस केन्द्रीय कार्य समिति निर्विरोध रूपमा चयन गरेको छ। तर नेपाली कांग्रेसका केही नेताहरू, खास गरी सभापति, निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका केही नेताहरू भने विशेष महाधिवेशनको विपक्षमा देखिएका थिए। उनी मात्र होइन, नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला समूहमा रहेका कतिपय नेता पनि विशेष महाधिवेशनको विपक्षमा देखिएका थिए। केही नेताहरू विशेष महाधिवेशनको बन्द सत्रमा सहभागी भएका थिएनन्, कतिपय नेता खुला सत्रमा सहभागी भएर बन्द सत्रमा सहभागी भएका थिएनन्, कतिपय नेता भने खुला सत्रमै पनि सहभागी भएका थिएनन्, जबकि विशेष महाधिवेशनमा सबैलाई निमन्त्रणा भने गरिएको थियो। यस्तो बेलामा शेखर कोइराला आफू शेरबहादुर देउवा पक्ष वा विशेष महाधिवेशन पक्ष कतैतिर पनि नरहेको सङ्केत गरेका थिए। उनले नेपाली कांग्रेसको विभाजन रोक्नका लागि आफू मझधारमा बसेर काम गरेको दाबी समेत गरिराखेका थिए, तर उनको भूमिकालाई लिएर कतै कतै आलोचना पनि हुने गरेको छ। शेखर कोइराला यदि विशेष महाधिवेशनको पक्षमा खुलेको भए शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउन सक्ने ठाउँ नै नरहने कतिपय नेताहरूले बताउने गरेका छन्। तर स्वयं डाक्टर शेखर कोइराला आफू भने नेपाली कांग्रेसको विशेष महाधिवेशनमा यदि आफू सहभागी भएको भए नेपाली कांग्रेस वैधानिक रूपमै दुई चिरा हुने निश्चित देखिएका कारण आफू त्यस्ता खालका सभा सम्मेलन र विशेष महाधिवेशनमा सहभागी नभएको प्रतिक्रिया दिइराखेका छन्। तर सोमबार सभापति गगन थापा इतर समूह, खास गरी शेरबहादुर देउवा पक्षका नेताहरूले बोलाएको सांसदहरूको बैठकमा भने शेखर कोइराला आफू पनि सहभागी भएका छन् र शेखर कोइराला पक्षका वर्तमान सांसदहरू पनि त्यो बेलामा सहभागी भएका छन्। नेपाली कांग्रेसभित्र यसरी स्पष्ट रूपमा दुई धार देखिएका बेला शेखर कोइरालाले सबै नेताहरूसँग छलफल गरेर जनताको आवाज संसदमा उठाउन सांसदहरूलाई सुझाव दिएका छन्। शेखर कोइराला आफू मझधारमा रहेर कांग्रेस पार्टी जोगाउने नेताका रूपमा आफूलाई परिचित गराउँदै आएका छन्, तर उनको भूमिकालाई लिएर नेपाली कांग्रेसको खास गरी गगन थापा नेतृत्वको नेपाली कांग्रेसका कतिपय नेताहरूले प्रश्न भने निरन्तर उठाइराखेका छन्। त्यसो त 14औं महाधिवेशनमा डाक्टर शेखर कोइराला समूहबाटै वर्तमान पार्टी सभापति गगन थापा महामन्त्रीको उम्मेद्वार बनेर चुनाव जितेका थिए।
अहिलेको केन्द्रीय कार्य समितिमा रहेका अधिकांश नेताहरू डाक्टर शेखर कोइराला समूहमा रहेका नेताहरू थिए, तर विशेष महाधिवेशनले शेखर कोइरालालाई पनि कमजोर बनाइदिएको छ। अहिलेको समीकरण हेर्दा शेखर कोइराला र शेरबहादुर देउवा पक्षका नेताहरू एक ठाउँमा आउन सक्ने सम्भावना भने देखिएको छ। त्यसको प्रमाण सोमबार भएको सांसदहरूको भेलालाई समेत लिन सकिन्छ। सांसदहरूको भेलालाई नेपाली कांग्रेसका नेताहरू पूर्णबहादुर खड्का र शेखर कोइराला लगायतका नेताहरूले भने सांसदहरूलाई बधाई तथा शुभकामना दिने कार्यक्रमको नामका रूपमा अर्थ लगाइराखेका थिए, तर त्यसलाई गुटगत भेलाका रूपमा कतिपय नेताहरूले भनिराखेका छन्। डाक्टर शेखर कोइराला उनले पनि सांसदहरूलाई सबै नेताहरूसँग सम्पर्कमा रहेर पार्टीलाई जोगाउने उद्देश्यसहित संसदमा आफ्नो धारणा राख्न र त्यसै अनुसार संसदमा प्रस्तुत हुन आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्।
संसदमा उपस्थित भएर जुन बोल्नुहुनेछ, यो कुरालाई नेपाली कांग्रेसको गरिमालाई तपाईहरूले सधैँ उच्च उसमा राखेर तपाईहरू आफ्नो कार्यक्षेत्रमा जानुहुनेछ, काम गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। आदरणीय साथीहरू, यो सबै कुरा हामी नेपाली कांग्रेसका साथीहरूले पहिले पनि हामीहरूले गरिरहेका हो, पहिले पहिले पनि र अहिले पनि हामीहरूले यो यस्ता कार्यक्रमहरू गरिरहेका हुन्छौँ। तपाईहरूसित सधैँ हामीहरूको भेटघाटहरू भइरहन्छ र संसदमा के भइरहेको छ, कसो भइरहेको छ, हामी संसद बाहिर छौँ धेरै साथीहरू यसपटक, त्यो कुरालाई पनि तपाईहरूले ध्यान दिएर संसदमा कसरी जाने, के गर्ने, धेरै पुराना साथीहरू, मभन्दा पनि धेरै पुराना साथीहरू, वरिष्ठ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसित हामीहरूसित सरसल्लाह पनि गर्नुहोला, ताकि धेरै इस्युजहरू आउँछ संसदमा, त्यो इस्युजलाई पनि तपाईहरूले मध्यनजर गरिकन एक्सपर्ट्सहरूसित, विज्ञहरूसित तपाईहरूलाई कुनै जरुरत पर्छ, छलफल गर्नुपर्छ भने हामी तयार छौँ।
दर्शकहरू, नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको विषयपछि नेपाली कांग्रेसमा स्पष्ट रूपमा दुई पक्ष देखिएको थियो। एउटा पक्ष गगन थापा नेतृत्वको नेपाली कांग्रेसले औपचारिक निर्णय गरेर रमेश लेखक पक्राउको औपचारिक रूपमा विरोध नगर्ने बरु सरकारलाई एकपक्षीय नबन्न सुझाव दिने निर्णय गरेको थियो। सडकमा आउने विषयमा कांग्रेसले कुनै पनि निर्णय नगरेको प्रवक्ता देवराज चालिसेले बताएका थिए। तर त्यसको ठिक विपरीत शेरबहादुर देउवा पक्षका नेताहरूको अर्को बैठक, जसलाई उनीहरूले केन्द्रीय समितिको बैठक भनेका छन्, त्यो बैठकले रमेश लेखक पक्राउ पर्नु राजनैतिक प्रतिशोध भएको भन्दै त्यस्तो सरकारको गतिविधि विरुद्ध राजनैतिक र कानुनी लडाईँ लड्ने घोषणा र निर्णय गरेका थिए। त्यसै निर्णयअनुसार एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोध गरिरहेका एमाले कार्यकर्ताहरूसँग नेपाली कांग्रेसका केही नेता कार्यकर्ता सँगै प्रदर्शनमा समेत उत्रिएका थिए। देशका कतिपय ठाउँमा यस्तो अवस्था आइरहँदा केन्द्रमा, खास गरी राजधानी काठमाडौँमा भने कांग्रेसका नेताहरू रमेश लेखक पक्राउ परेको विषयमा सडकमा निस्किएका छैनन्। उनीहरू आन्तरिक रूपमा सरकारको विरोध गर्ने तयारी गरिरहेको भए पनि सार्वजनिक रूपमा भने अहिलेसम्म मुख खोलेका छैनन्। नेपाली कांग्रेसले औपचारिक रूपमा निर्णय गरेर सडक आन्दोलन गर्ने कुनै कार्ययोजना नभएको र रमेश लेखक पक्राउ परेकै आधारमा कांग्रेसले सडकमा प्रदर्शन नगर्ने निर्णय गरेका बेला कांग्रेसका नेताहरू सडकमा आउन केही असहज महसुस गरेको समेत देखिएको छ। तर कांग्रेसमा अहिले जस्तो खालको अवस्था देखिएको छ, यसले भने कांग्रेसभित्रको आन्तरिक किचलो छताछुल्लो मात्र भएको छैन। यो यदि लम्बिँदै गयो भने कांग्रेस फेरि दुई चिरा बन्न सक्ने अवस्था समेत देखिएको छ। नेपाली कांग्रेसले आगामी असोजमा नियमित महाधिवेशन गर्ने निर्णय गरेको छ, जुन महाधिवेशनमा सबै नेताहरूलाई एक ठाउँमा आएर महाधिवेशन सफल गराउन नेपाली कांग्रेसले औपचारिक रूपमा आग्रह पनि गरेको छ। तर त्यो महाधिवेशनमा निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरू सहभागी हुन्छन् या हुँदैनन्, त्यो विषय अझै स्पष्ट भइसकेको छैन। यदि शेरबहादुर देउवा पक्षका नेताहरू आगामी असोजमा हुने भनिएको नेपाली कांग्रेसको नियमित महाधिवेशनमा सहभागी भएनन् भने कांग्रेस औपचारिक रूपमै दुई चिरा हुने निश्चित छ। यसै पनि संसदीय चुनावमा कमजोर परिणाम हात पारेर कमजोर प्रतिपक्ष बनेको कांग्रेस यदि विभाजन भयो भने संसद झन्डै झन्डै प्रतिपक्ष विहीन हुने अवस्था छ, किनकि नेकपा एमाले सानो आकार बनेको छ। एमालेका मुख्य मुख्य पदाधिकारीहरू यो चुनावमा प्रत्यक्षतर्फ पराजित भएका छन्। कांग्रेसका पनि पदाधिकारी, सभापति सहितका पदाधिकारी यो चुनावमा पराजित भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले चुनाव जितेका छन्, तर सरकारले पुष्पकमल दाहाल, शेरबहादुर देउवा सँगै केपी शर्मा ओली लगायतका ठूला र शीर्ष नेताहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने तयारी गरिराखेको समाचारहरू सार्वजनिक भएका छन्। यदि सम्पत्ति शुद्धिकरणको मुद्दा पुष्पकमल दाहालमाथि लाग्यो भने संसदमा उनी उपस्थित हुन नपाउने अवस्था छ, किनकि सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्ति स्वतः निलम्बन हुने कानुनी व्यवस्था छ। त्यसकारण पनि कांग्रेस यदि विभाजन भयो भने संसद मूलतः प्रमुख प्रतिपक्ष विहीन हुने अवस्था बन्नेछ। त्यसपछि सरकारले गर्ने कामका विषयमा खबरदारी गर्ने जिम्मेवारी बोक्ने प्रतिपक्ष आफै कमजोर हुनेछ र त्यसको प्रत्यक्ष फाइदा सरकारलाई हुनेछ। यति धेरै कुरा बुझेर पनि नेपाली कांग्रेस आखिर किन यो विवादमा रुमल्ली राखेको छ, त्यो विषयमा कांग्रेस नेताहरू औपचारिक रूपमा मुख खोल्न तयार छैनन्। तर कांग्रेस स्पष्ट रूपमा दुईटा कांग्रेस यो बीचमा प्रकट भएका छन्। त्यसको पुष्टि नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले पनि गरेका छन्। उनले भनिराखेका छन्, रमेश लेखक पक्राउको विरोधमा कांग्रेसले कुनै औपचारिक कार्यक्रम आयोजना गरेको छैन र सडकमा पनि नेपाली कांग्रेस देखिने छैन। तर त्यसको ठिक विपरीत पूर्णबहादुर खड्का नेतृत्वको भनिएको अर्को नेपाली कांग्रेस जुन 14औं महाधिवेशनबाट निर्वाचित भएको थियो, त्यसले भने सडकमा समेत विरोध प्रदर्शन गर्न सक्ने सङ्केत गरेको थियो। देवराज चालिसे अझै पनि भनिरहेका छन्, नेपाली कांग्रेस औपचारिक रूपमा यो सरकारको विरोध गर्नका लागि सडकमा जाँदैन। रमेश लेखक पक्राउ प्रकरणलाई लिएर कांग्रेसले कुनै पनि प्रतिक्रिया नजनाउने उनले सार्वजनिक रूपमै भनिराखेका छन्।
कांग्रेसको एउटै विचार हो। अब उहाँका आफन्तहरू साथीभाइहरूको फरक विचार हुन सक्ला, तर पार्टीको विचार एउटै छ। त्यो विचार सार्वजनिक भइसकेको छ। हिजै वक्तव्य मार्फत पार्टीले आफ्नो स्ट्यान्ड, रमेश लेखकजी मात्रै होइन, जति पनि तपाईँको यो जेनजी आन्दोलनको लागि बनेको जुन समिति थियो, जाँचबुझ समिति, जाँचबुझ समिति उप नै हामीले आफ्नो दृष्टिकोण क्लियर गरेका छौँ। उसले दिएको रिपोर्टको आधारमा गरिएको कारबाहीको बारेमा पनि हामीले टिप्पणी गरिसकेका छौँ। भनेपछि एउटा तपाईँले हाम्रो पार्टीको नेता रमेश लेखकलाई इङ्गित गरेर भन्नुभयो, हामीले समग्र जेनजी आन्दोलन, त्यस उप बनेको जाँचबुझ आयोग, जाँचबुझ आयोगको आधारमा टेकेर सरकारले गरेको निर्णय, त्यसपछिको एक अर्थमा भन्यो भने गैर न्यायिक धरपकड, यी सबै कुरोमा हामीले आफ्नो धारणा राखिसकेका छौँ। यसलाई जनरलाइज गरेर हेर्नुहोस्, जनरलाइज गरेर हेर्नुपर्छ, किनकि कानुन भन्ने कुरो पार्टीको मात्रै हुँदैन, त्यो सबैको हुन्छ। अब कानुन, प्रचलित कानुनको नजरमा यदि दोषी दण्डित छ भने मेरो तेरो भन्ने कुरो भएन, होइन। यदि कुनै दण्डित नभइकन आग्रह र पूर्वाग्रहको आधारमा, आस्थाको आधारमा दोषारोपण गर्ने, बलजफ्ती गर्ने कुराहरू लोकतन्त्रमा मिल्न नि मिल्दैन, सुहाउन पनि सुहाउँदैन। त्यो कुरो हामीले आफ्नो स्ट्यान्ड चाहिँ सार्वजनिक गरिसकेका छौँ। कहिले अनुकूल होला, कहिले प्रतिकूल होला। एउटा पार्टीमा धेरै थरी मान्छेहरू हुन्छन्। दुईवटा कुरो के ख्याल गरिदिनु पर्यो भने राजनीतिको अपराधीकरण गर्न पनि हुँदैन, अपराधको राजनीतिकरण गर्न पनि हुँदैन। राजनीतिक आवरणमा यो सबै अपराधको परिभाषा खोज्न हुँदैन, होइन? यो कुरो ख्याल गर्नु पर्यो। दुईवटा आयो वक्तव्य तपाईँ बारम्बार भनिरहनु भएको छ, त्यो वक्तव्य भन्दा पनि अब त्यो साथीभाइले सहानुभूति राखेर कुनै होटलमा बसेर माया गर्न त पाइयो नि त, धारणा राख्न त पाइयो नि। तर कांग्रेस त एउटै छ, एउटै कांग्रेसको अफिसियल धारणा आइसकेको छ। उहाँको इष्टमित्रहरू साथीभाइहरूले पनि सहानुभूति राख्ने कुराहरू स्वाभाविक कुरो, हामीले पनि सहानुभूति राखेकै छौँ।
होइन, हामीले हाम्रो सहानुभूति स्टेटमेन्ट मार्फत सार्वजनिक गरेका छौँ र विशेष गरेर सिधै हामीले भनेकै छौँ, यो अहिलेको निर्णयमा सेलेक्टिभ भनेको चयनात्मक भयो, एउटै विषय छ, एउटै अपराध छ, एउटै घटना छ, एउटै आयोग छ, एउटै प्रतिवेदन छ, तर त्यो एउटै प्रतिवेदनले दिएका विषयहरूमा, सिफारिसहरूमा यद्यपि त्यो आयोग नै विवादमा छ, आयोगको अनुसन्धान पनि विवादास्पद छ, त्यसैमा पनि तपाईँको टेकेर गरिएका कुराहरू मा पनि सेलेक्टिभ भयो कि सेलेक्टिभ भयो, कसैलाई एउटा कसैलाई अर्को खालको न्यायिक कदम सरकारले त्यो पनि फेरि अदालत स्वीकृति लिएर गरेको भए राम्रो हुन्थ्यो। अदालतको स्वीकृति लिएर अनि पो एरेस्ट गर्ने हो, अलि तरिका पुर्याएर गर्नुपर्छ नि, अलि हुलुजत अलि हाउडे तालले काम गरेको राम्रो होइन। हामी अहिले वक्तव्यमा मात्रै सीमित छौँ, वक्तव्य दिएका छौँ, बाँकी के गर्ने भन्ने कुरो पार्टीले छलफल गर्ला नि त। यो गर्ने त्यो नगर्ने भनेर केही भनेको छैन। अहिले वक्तव्य दिएर हामीले आफ्नो स्ट्यान्ड दिएका छौँ, आफ्नो दृष्टिकोणलाई सार्वजनिक गऱ्यौँ। यसभन्दा बाहेकका हाम्रा कदम के हुन्छ भन्ने कुरो पार्टीमा छलफल गरेर तय गर्ने कुरा हो। यो गर्ने यो नगर्ने भनेर केही भनेको छैनौँ। अहिले कार्यक्रम केही छैन। पार्टीले हेर्छ, परिस्थितिलाई मूल्याङ्कन गर्छ, त्यसपछि सरकारको हरेक कदमलाई पनि हेर्छ, घटनाक्रमलाई हेरेर थप कदम के गर्ने भन्ने कुरो त पार्टीको आफ्नो क्षेत्राधिकारभित्र छँदैछ नि। अब हिजोको कुरो जम्मा कति घन्टा भएको छ र होइन, त्यसपछि हामीले आफ्नो सल्लाह गरेर निर्णय लिइहाल्छौँ।
दर्शकहरू, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीसँग यो पटक झन्डै 2/3 बहुमत छ। यसको मतलब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहँदा संविधान नै संशोधन गर्न सक्ने संख्या समेत प्रतिनिधि सभामा कायम छ। तर जस्तो खालको सत्तापक्ष जति बलियो देखिएको छ, प्रतिपक्ष कमजोर देखिएका छन्। नेपाली कांग्रेस जम्मा 38 सिटमा सीमित भएको छ। त्यसमा पनि नेपाली कांग्रेसका मुख्य मुख्य नेताहरू, खास गरी पदाधिकारी तहका नेताहरू यसपटकको संसदमा प्रवेश नै गर्न सकेनन्। उनीहरू प्रत्यक्षतर्फ कतिपय नेताहरू चुनाव लडेनन्, चुनाव लडेका नेताहरू पनि पराजित हुन पुगे। सभापति गगन थापा नेपाली कांग्रेस छाडेर स्वतन्त्र उम्मेद्वार बनेर चुनाव जितेका र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बनेका डाक्टर अमरेश कुमार सिंहसँग पराजित भएका थिए। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा यसपटक चुनाव नलड्ने घोषणा गरेका थिए। त्यसैगरी कांग्रेसकी अर्की उपसभापति पुष्पा भूषाल पनि यसपटकको चुनाव नलड्ने घोषणा गरेका थिए। अरू नेताहरू जो जो चुनावमा सहभागी भएका थिए उनीहरू यो चुनावमा पराजित भएका थिए, जसका कारण कांग्रेसका प्रभावशाली नेताहरू यसपटक संसदमा देखिने छैनन्। यस्तो बेलामा कांग्रेसभित्र देखिएको विवादले प्रतिपक्ष दलका रूपमा सरकारमाथि औँला उठाउनु पर्ने दायित्व र जिम्मेवारी बोकेको कांग्रेस आफै रणभुल्लोमा परेको देखिएको छ, जसको प्रत्यक्ष रूपमा फाइदा सरकारलाई हुनेछ र त्यसको प्रत्यक्ष रूपमा बेफाइदा आम रूपमा जनतालाई हुनेछ। किनकि सरकारले यदि कुनै गलत काम गर्यो भने त्यसको प्रश्न उठाउने मुख्य जिम्मेवारी प्रमुख प्रतिपक्ष दलको हो। यदि प्रमुख प्रतिपक्ष दल आफै कमजोर हुने या आन्तरिक विवादमा रुमलिने हो भने जनताको आवाज संसदमा उठाउनका लागि सत्ता पक्षकै सांसदको भूमिका महत्त्वपूर्ण हुन्छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा बलियो प्रतिपक्ष नभए पनि जनता नै आफ्नो प्रतिपक्ष रहेको यसअघि नै सार्वजनिक रूपमा टिप्पणी गरेका थिए। यसपटक जनतासँग हरेक सांसदका उम्मेद्वारले करारनामामा हस्ताक्षर गरेर एक खालको सम्झौता गरेका कारण हरेक पटक जनतासँग भेट्दा आफूले गरेका वाचा कति पुरा गर्न सकियो कति पुरा गर्न सकिएन भनेर जवाफ दिनुपर्ने ठाउँ जनता रहेको सभापति रवि लामिछानेले बताएका थिए। तर नेपालको जस्तो संसदीय प्रणाली रहेका मुलुकमा प्रमुख प्रतिपक्ष दलको भूमिका महत्त्वपूर्ण हुन्छ, किनकि प्रमुख प्रतिपक्ष दलको नेता नेपालको संविधान अनुसार संवैधानिक परिषदमा समेत सदस्य रहने व्यवस्था छ। संवैधानिक परिषदले नेपालका संवैधानिक आयोग, सर्वोच्च अदालतका न्यायाधीश लगायतका विभिन्न स्थानमा राजनैतिक नियुक्ति पनि गर्ने गर्छ। तर यदि कांग्रेस कमजोर हुने हो भने त्यसले संवैधानिक परिषदमा समेत प्रभाव पर्न सक्ने देखिएको छ। कांग्रेसका दुईटा समूह अहिले क्रियाशील देखिएका छन्। खास गरी शेरबहादुर देउवा समूहमा डाक्टर शेखर कोइराला पनि मिसिएको अवस्था देखिएको छ। अर्कोतिर नेपाली कांग्रेसको संस्थापन पक्ष अर्थात् गगन थापा नेतृत्वको नेपाली कांग्रेसका नेताहरू देखिएका छन्। यदि यो परिस्थिति थप लम्बिँदै र भाँडिँदै गयो भने नेपाली कांग्रेसभित्र अन्य यस अघिका कतिपय गुटहरू फेरि जन्मिन सक्ने खतरा समेत देखिएको छ, जसको प्रत्यक्ष असर नेपाली कांग्रेसभित्र पर्नेछ र त्यसको अप्रत्यक्ष असर आम रूपमा नेपाली कांग्रेसका कार्यकर्ता मात्र होइन, जनतालाई समेत पर्न सक्ने देखिएको छ। यस्तो परिस्थिति नेताहरूले बुझेकै छन्, तर नेताहरूले बुझे पनि आफ्नो घर झगडा मिलाउन भने कांग्रेसका नेताहरूले खास पहल गरेको देखिएको छैन। हवस् त, आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।